हेलो, नमस्ते। यस भिडियोमा पर्फेक्ट टेन्सको कम्प्यारेटिभ स्टडी त्यो लिएर आएको छु। Let's see the first slide. एक नम्बर, हालसालै यस्तो काम पुरा भएको छ भन्नु पर्यो भने subject plus have has plus V3 plus object भनेको भर्बको थर्ड फर्मलाई V3 भनियो। हालसालै यस्तो काम पुरा भएको छ भन्नुको मतलब मैले हालसालै व्यवसाय सुरु गरेको छु। हालसालै उहाँ पोखराबाट आउनुभएको छ, यता आउनुभएको छ। रामले चाहिँ घर किनेको छ। यस्ता कुराहरू नै अहिले भएका कुराहरू, हालसालै पुरा भएका कुराहरू। विगतमा यस्तो काम पुरा भएको थियो भन्दा चाहिँ ह्याडमा V3 नै लाग्छ। मैले व्यवसाय सुरु गरेको थिएँ, छोड्दै केही भएको हुन्छ त्यहाँ। त्यस्तै भविष्यमा यस्तो काम पुरा भएको हुनेछ भन्दाखेरि चाहिँ विल ह्याभमा V3 नै जोड्ने हो। पुरा भएको कामहरू, पुरा भएको छ, पुरा भएको थियो, पुरा भएको हुनेछ। यो तिनवटा अवस्थाहरूको अध्ययन गरौँ आज। Let's see examples. हालसालै यस्तो काम पुरा भएको छ भन्नलाई चाहिँ have ह्याजमा V3 जोडिँदो रहेछ। जस्तो I have started a business, सुरु गरेको छु। Okay. Ram has bought a car, रामले कार किनेको छ। They have painted the house, तिनीहरूले घरमा रङ लगाएका छन्, पेन्टिङ गरेका छन्। ओके, यो एउटा अवस्था भयो। मैले इङ्ग्लिस ल्याङ्ग्वेज क्लास जोइन गरेको छु भन्दा I have joined English language class, join गरेको छु, भर्ना भएको छु। I have paid the fee, fee बुझाएको छु, तिरेको छु। Okay. I have invited them, तिनीहरूलाई निम्तो गरेको छु। ओके, यस्तो कुराहरू हालसाल पुरा भएका कामहरूमा have ह्याजमा लाग्दो रहेछ। र 2 नम्बरमा विगतमा यस्तो काम पुरा भएको थियो भन्दा चाहिँ ह्याडमा V3 लाग्छ। जस्तो I had started a business, मैले व्यवसाय सुरु गरेको थिएँ। Ram had bought a car, रामले एउटा कार किनेको थियो। They had painted the house, तिनीहरूले घरमा रङ लगाएका थिए। यो जस्तो मैले उसलाई निम्तो गरेको थिएँ, I had invited him. Okay, I had invited. I had organized my birthday party, मैले बर्थडे पार्टीको आयोजना गरेको थिएँ। I had lent you some money, केही पैसा सापटी दिएको थिएँ। I had sent you an email, email पठाएको थिएँ। विगतमा यस्तो काम पुरा भएको थियो भन्नुमा ह्याड प्लस V3 लाग्यो। 3 नम्बर, भविष्यमा यस्तो काम पुरा भएको हुनेछ भन्दा चाहिँ will ह्याभमा V3 नै हो, will have plus V3। I will have started a business, मैले व्यवसाय सुरु गरेको हुनेछु। Ram will have bought a car, रामले कार किनेको हुनेछ। They will have painted the house, तिनीहरूले घरमा पेन्टिङ गरेका हुनेछन्, रङ लगाएका हुनेछन्, लगाइसकेका हुनेछन्। यसरी यी तिनवटा टेन्सको केही इक्जाम्पल्सहरू यहाँ प्रस्तुत गरेको छु र यस्तै इक्जाम्पल्सहरू धेरै धेरै बनाएर प्र्याक्टिस गर्यो भने यो प्रेजेन्ट पर्फेक्ट, पास्ट पर्फेक्ट र फ्युचर पर्फेक्ट टेन्स पनि नजानिकनै अननोइङली जान्ने भइसकिन्छ। यो एउटा अभ्यास गर्ने तरिकामा पर्छ, त्यसकारण मैले यहाँ प्रेजेन्ट गरेको हुँ। र thank you very much for watching this very short video.
Please don't forget to subscribe this channel, share it to your friends, like, dislike and comment. Goodbye. Thank you.